कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ।
पैसो मेरो जाँदैछ अनि त्यो लोन चाहिँ फेल भयो, प्रोजेक्ट फेल भयो भने म त्यो कोलाटरल बेच्नै सक्दिनँ भनेदेखि म किन फाइनेन्स गर्ने?
ब्याङ्कर साथीहरूको या प्राइभेट सेक्टरको चाहिँ हितहरूलाई पनि संरक्षण गर्नुपर्छ। राज्यले त्यो लिनै पर्ने हुन्छ। हामी सांसदहरूले त्यो चाहिँ दायित्व पुरा गर्नै पर्छ। व्यक्ति विशेष कसैलाई हेरेर गर्ने कुरा होइन।
तिमीहरूको अडिटरबाट त हामी पत्याउँदै पत्याउँदैन, इन्टरनेसनल अडिटर ल्यायो भने मात्रै हुन्छ, किनकि यहाँ त जम्मै चलखेल हुन्छ।
क्रप साइकलसँग म्याच गरिएन र काहीँ लेखिएन भने के भयो, ब्याङ्कहरू बरु जरिमाना तिर्छन्। कृषि क्षेत्रमा जान चाहिँ त्यति खुसी भएर जाँदैन एउटा त्यस कारणले ब्याङ्कहरू पनि जाने वातावरणका लागि क्रप साइकलसँग चाहिँ यो म्याच गर्नुपर्छ है, सानो ब्याज भन्ने कुरा लेखियो भने त्यही किसिमले कृषि कर्जा ब्याङ्कहरू दिनलाई अलिकति उत्साहित हुन्छन् कि भन्ने छ।
लामो समयदेखि गुड गभर्नेन्सको हिसाबले यो आवश्यक भनिएको, तर यो अहिलेको समयमा कतिको व्यवहारिक छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो प्रश्न उठाइरहेको र न्युज पेपरमा पनि धेरै आर्टिकलहरू आइरहेको अवस्था नै छ होइन। सन् 2015मा हामीले चुक्ता पुँजीलाई 4 गुणाले बढायौँ र त्यति बेला पनि अब व्यवसायीहरूले नै लगानी गरे। यो लागू गर्न कतिको चाहिँ छ भन्ने छ। सो पक्ष विपक्ष, यसको विपक्षमा भएका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिट्रेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गराउँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ गुड गभर्नेन्सको हिसाबले। यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ, तर इन्फर्म डिसिजन गरौँ, एभिडेन्सका आधारमा, भावनामा बगेर होइन कि तथ्य तथ्याङ्कका आधारमा गरौँ। अघि रघुराम राजनको यहाँ प्रसङ्ग आयो होइन, चर्चित गभर्नर, सिकागो युनिभर्सिटीका प्रोफेसर, उनी रिजर्भ ब्याङ्क अफ इन्डियाको चाहिँ गभर्नर हुँदाखेरि धेरै सुधारहरू गरेका थिए र त्यो सुधारहरू गर्नुभन्दा अगाडि मनमोहन सिंहकै टाइममा पनि ठुलो ठुलो फाइनेन्सियल सेक्टरको रिफर्म गरेको र इन्डियाले सन् 12-13मा पुरै आफ्नो ब्याङ्किङ सिस्टम क्लिनअपै गर्यो क्या। अहिले हामीमा जुन अघि नन ब्याङ्किङ एसेटको कुराहरू आइराखेको छ होइन, धराशायी जम्मै लुकाइएको छ, एभरग्रिनिङ भनिन्थ्यो, आइएमएफले नपत्याएर 10वटा तिमीहरूका ठुला ब्याङ्कको त अडिटिङ तिमीहरूको अडिटरबाट त हामी पत्याउँदै पत्याउँदैन, इन्टरनेसनल अडिटर ल्यायो भने मात्रै हुन्छ, किनकि यहाँ त जम्मै चलखेल हुन्छ, मिलोमतो हुन्छ। भनेपछि हाम्रो आन्तरिक संस्थाहरूको विश्वसनीयता लगभग ध्वस्त भएको अवस्थामा अलि ठुला रिफर्महरूको लागि चाहिँ हामीले गरेका बाह्य प्रतिबद्धताहरू, भर्खर ग्रे लिस्टका कुराहरू पनि आएका छन्, यो सबैलाई पनि मध्यनजर गर्दै उनीहरूले शर्तै राखेका कुराहरूलाई हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्ने नै छ। त्यसैले यो बैंकर व्यवसाय छुट्याउनेमा अलि गम्भीर चाहिँ गरौँ। मेरो इन्क्लिनेसन गुड गभर्नेन्सतिरै हो, तर तर्कहरू सुनेर गरौँ भन्ने प्रमुख पोइन्ट हो। अब अरू यो बोर्ड र म्यानेजमेन्ट छुट्याउने कुरा होइन, नयाँ नयाँ डिजिटल ब्याङ्किङका अवधारणाहरू, माइक्रो फाइनेन्स इत्यादिमा पनि भर्खरै अब अहिले योजनाका सदस्य हुनुहुन्छ, गभर्नरमा नाम पनि आयो, राष्ट्र ब्याङ्कका स्टाफ प्रकाश श्रेष्ठले ठुलो लघुवित्तलाई कसरी रिफर्म गर्ने भनेर रिपोर्टै छ। त्यसैले त्यसका यो हामी कहिलेकाहीँ जम्मै टापुमा काम गरेर आउँछौँ नि, यता यो लेजिस्लेटिभ काम भयो, एकाडेमिक काम यता भइरहेछ, प्रतिवेदन सरकारले बनाएका प्रतिवेदनहरू अन्त्यतिर छन्, यसलाई पनि कहीँ न कहीँ गाँसौँ। त्यसैले भविष्यका सत्रहरूमा हामीले बोलाउने विज्ञहरूमा उहाँहरूलाई पनि ल्याउन पर्ने नै छ। अनि यो सञ्चालकहरू सबबारेको अब उमेर, हदबन्दी यताउता त्यसमा छलफल गरौँला। नेपालको होइन यथार्थ वा ऊ अनुसार त्यसमा कुनै अहिलेको हार्ड पोजिसन सैद्धान्तिक धरातलमा टेकेर यो नै हुनुपर्छ भन्ने छैन, व्यवहारमा सहमतिका आधारमा गर्नुपर्ने कुरा हो। अनुगमनका कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हो, भन्ने लेख्ने तर कहिले पनि नगर्ने ती छँदैछन्। र अन्तमा चाहिँ अघि मैले परशुरामजीको कुरा सुने, यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि यसलाई प्रधानताका साथ उठाएको छ र यो अमेन्डमेन्टमा पनि यो छुट्या हुनाले यो इम्पोर्टेन्ट छ। र मैले अस्ति राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति तथा कार्यक्रममा पनि यो झुलुक्क मेन्सन गरेर सुनेको थिएँ मैले, फेरि चाहिँ दोहोऱ्याएर हेरेको छैन। यो इम्पोर्टेन्ट कन्सेप्ट हो। अहिले नन ब्याङ्किङ एसेटहरू एकदमै बढिरहेको होइन, हामी 2 देखि 3% हाराहारीमा थियौँ लामो समय, त्यसमा केही सन्देह त थियो नै, तर अहिले त हाक्काहाक्की 5 देखि 10% नै पुगिसक्यो होइन। र नेपालको ब्याङ्किङ सेक्टर अब कोल्याप्स हुने हो भने अथवा एकदमै जोखिमपूर्ण अवस्थामा जाँदाखेरि चाहिँ एकदम खतरामा नै हामी पुग्ने भएर यसलाई अलि सिरियसली नै लिउँ भन्ने छ। खालि अब सभापतिज्यूले आह्वान गरेर मात्रै मैले यति कुरा राखेँ। सुन्ने दुवै पक्षका तर्कहरूलाई यसलाई बिस्तारै एकदम काम माइन्डले चाहिँ हामीले एकदमै परिपक्व काम गर्नुपर्नेछ यो ऐनमा चाहिँ। र सकेसम्म धेरै र शोधकर्ताहरू कुनै आग्रह पूर्वाग्रह यस्तै हुनपर्छ भनेर टेबल ठटाउनेवालाहरू होइनन् कि तथ्य, तथ्याङ्क, प्रमाण विभिन्न देशहरूको हामीसँग दाँज्न मिल्ने देशहरूको बेस्ट प्र्याक्टिसहरूलाई यहाँ लिएर आउन सक्ने मानिसहरू र आज उपस्थित ब्याङ्किङ क्षेत्रमा लामो अनुभव हुनुभएका पात्रहरू जस्तै त्यसरी चाहिँ जाउँ। मलाई लाग्छ सभापतिज्यूको कार्यकालको यो चाहिँ ठुलो चाहिँ माइलस्टोन हुने गरेर अगाडि बढ्नु हुन म सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु।
सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसो म त टुटिसक्यो, छिन्न भइसक्यो हुनाले अविच्छिन्न भन्दा त अहिलेकोले हो नि त गर्ने त। अहिले अर्थमन्त्रीजीले यो आवश्यकता भनेर पक्का पनि डिफेन्ड गर्नुहुन्छ जस्तो लाग्छ। तैपनि चाहिँ अब यसमा छलफलकै क्रममा विज्ञ साथीहरू पनि आइरहेछ, मन्त्रालयले पनि बटाउला, खास गरी राष्ट्र ब्याङ्कका प्रतिनिधिहरू पनि अन्तर्क्रियामा आउनुहुन्छ जस्तो लाग्छ। एकातिर सामूहिक बनाउने हाम्रा ऐनहरूलाई सामूहिक बनाउने आवश्यकता त छँदैछ, अर्कोतिर चाहिँ हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हाम्रा ऐन कानुनहरू अभ्यासहरूलाई लानुपर्ने हुन्छ। केही हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि यसमा छन् जस्तो लाग्छ। जस्तै त्यहाँ चाहिँ अब ब्याङ्कका सञ्चालक र ऊहरूलाई छुट्याउने ऊहरू चाहिँ उद्यमी र ब्याङ्कर छुट्याउने भन्ने कुरो धेरै छलफल भएर अन्तर्राष्ट्रिय अभ्यासबाट आएको कुरा हुन्। अब हाम्रोमा अब त्यो लेभलमा पुगिसक्यो हामी चाहिँ भन्न चाहिँ छैन, कतिपय जटिलता छन्, तर बिस्तारै हामी त्यो अभ्यासमा जानै पर्छ। त्यो अब दफावार छलफलमा के छ अवस्थाहरू हामी प्राइभेट सेक्टरको पनि सुनौला, ब्याङ्कको पनि राष्ट्र ब्याङ्कको पनि सुन्छौँ, त्यसो गरेर एउटा निष्कर्षमा पुगौँला। संयोग कस्तो हो भने म पनि अविच्छिन्न उत्तराधिकारीवाला अर्थमन्त्री परेँ। मभन्दा अगाडिको डाक्टर रामशरण प्रकाश शरण महतजीले तयारी गरेर ठ्याक्कै क्याबिनेटले टुङ्गाएर आएको रहेछ। मैले ल्याएर चाहिँ हाउसमा पेस गरेँ, पेस गरेर यहाँ छलफल गर्न नपाउने म आफू फेरि यहाँ चाहिँ पार्लियामेन्टेरियनको रूपमा आएको हुनाले म अहिले सांसदकै रूपमा मैले पनि छलफल, किन क्याबिनेटमा पनि मैले छलफल गर्न पाएन। पक्का पनि मेरा पनि केही यहाँ आफ्ना फिडब्याकहरू रहन्छन् जस्तो लाग्छ। तयारी अवस्थामा भएकोलाई मैले हाउसमा लगेँ, हाउसबाट यहाँ आएको छ। यो चाहिँ राम्रो कुरा हो कि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विगतमा पनि निकै छलफल पछि मात्रै पास भएको थियो। त्यतिखेर एउटा उठ्यो चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि त्यतिखेर ऐन विधेयक बनाउँदा उसमा पार्लियामेन्ट्री कमिटीमा भन्ने पनि उठेको थियो। यसपटक पक्का पनि त्यस्ता केही रहेछन् भने यहाँ आएको विधेयकमा दफावार छलफलमै गरौँला। किनभने हामी चाहिँ ब्याङ्कर साथीहरूको या प्राइभेट सेक्टरको चाहिँ हितहरूलाई पनि संरक्षण गर्नुपर्छ, राज्यले त्यो लिनै पर्ने हुन्छ। हामी सांसदहरूले त्यो चाहिँ दायित्व पुरा गर्नै पर्छ, व्यक्ति विशेष कसैलाई हेरेर गर्ने कुरा होइन। अर्कोतिर प्रोफेसनल्ली हेर्दाखेरि हामीले अघि यहाँ चाहिँ विज्ञहरूले राख्नु भयो जस्तै 90% चाहिँ हामी डिपोजिटरहरू अथवा सर्वसाधारणको डिपोजिट पैसा हो यो चलाउने ब्याङ्कले, 10% छ जो सञ्चालकहरूको हुन्छ उनीहरूको हो, बाँकी 90% चाहिँ जनताको पैसा त्यहाँ जम्मा हुन्छ, त्यसलाई नै ऋणको रूपमा अथवा कर्जाको रूपमा प्रवाह भइरहेको हुनाले बोर्डमा पनि त्यो रूपको प्रतिनिधित्व हुनुपर्छ भन्ने जसरी राख्नुभयो। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यहाँ हामी चाहिँ यो डिटेलमा दफावारमै पनि छलफल गर्छौँ, धेरै नै संशोधनहरू पनि छन्। त्यसैले अब मान्यज्यूहरूले मलाई माया गरेर भन्नुभयो, तर मैले अहिले यसको डिफेन्ड गर्ने ठाउँमा नभएको हुनाले म पनि एउटा सांसदकै रूपमा छलफल गर्नेछु। धन्यवाद छ यसको लागि, धन्यवाद।
जस्तो अब इन्डिपेन्डेन्ट डाइरेक्टरहरूको हकमा इन्डिपेन्डेन्ट डाइरेक्टर हुन त अब कुनैमा अब सङ्ख्याको आधारले अरूको आधारले त्यसको अब दुईजना तिनजना त्यसरी पनि राखिन्छ, तर विज्ञ पनि भन्दो रहेछ, वैकल्पिक विज्ञ यस्तो राष्ट्र ब्याङ्कले तोके बमोजिम पनि। अनि त्यस्तोमा जुन अहिले आएको संशोधनमा छ दुईजना महिलासहितको एकजना, त्यो चाहिँ राइट छ जस्तो लाग्छ मलाई। तर अब दुईजना भन्दाखेरि उहाँले भन्नुभएको छ कि दुई मात्रै राख्ने हो कि अथवा यसलाई छोडिदिने, सङ्ख्या नदेखाउने, एकजना कम्तीमा हुनै पर्ने महिला भनेर त्यसरी त्यो कुरा छ।
अर्को कुरा जस्तो अनरसिप भएको व्यक्तिहरूको, जुन संस्थामा अनरसिप अथवा सम्बद्ध व्यक्तिहरू, सेयर होल्डिङ सम्बद्ध भनौँ न अनरसिप भएको व्यक्तिहरूलाई कति पर्सेन्ट, 1%मा झार्ने जुन भनिएको छ, अहिले 2% थियो, हुन त पहिले पहिले 9%सम्म पनि राखेको थियो। अनि फर्म सङ्घ संस्थाहरूलाई अहिले कति 10मा कतिमा राखेको जस्तो लाग्छ मलाई यहाँ। अब त्यसमा 25%सम्म पनि सङ्घ संस्था फर्महरूले त्यसरी गर्न सक्ने अवस्थाहरू छ, यसलाई पनि घटाएको अवस्था छ। अब त्यसमा चाहिँ व्यक्तिलाई त्यो 2% हुँदाखेरि कुनै ठुलो जस्तो लाग्दैन मलाई। यसलाई चाहिँ 1मा ल्याउँदाखेरि अब जसको पेड अप क्यापिटल एकदमै ज्यादा छन्, अर्ब अर्बको भनौँ न, अब कमर्सियल ब्याङ्क कुरा आउँदाखेरि 8 अर्बभन्दा बढी अब त्यसरी जाने हुँदाखेरि त्यस्तोमा भार अब त्यस्तै व्यक्तिहरूले राख्छन्, त्यहाँ पैसावालाहरूले नै सेयर होल्डिङ गर्छन्। त्योभन्दा अब विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, डी क्लास माइक्रो फाइनेन्स ब्याङ्कहरूमा अब त्यस्तो हुँदाखेरि त्यति नजाला। त्यस कारण 2% मलाई त्यहाँ चाहिँ ठिकै जस्तो लाग्छ। तर अब इन्डिपेन्डेन्टमा त्यो महिला राखेको चाहिँ राम्रो छ। अहिलेको संशोधनमा यहाँ चाहिँ मान्यज्यूहरूले धेरै संशोधन राख्नु भएको छ र केही कुराहरू हाम्रो प्रपन्नजीले राख्नुभएको यो नयाँ चिजहरू जस्तो पोर्टवे, क्रप साइकल, यो अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल यति धेरै बढेको छ, त्यसमा पनि विभिन्न समुदायको अब यहाँ आन्दोलनदेखि अन्य चिज विभिन्न चिजले चक्रिय ब्याज अब धेरै भयो, ब्याङ्कहरूले ठग्ने काम मात्रै गर्यो भने एक खालको आन्दोलन भाष्य जुन तयार छ उसमा कन्ट्रीमा, त्यो हिसाबले एनपिएल बढेर पहिले पहिले ब्याङ्करहरूले मान्थे 2% भन्दा बढी भयो कि त्यो खराब हो, नराम्रो नेगेटिभिटीमा गइसक्यो ब्याङ्क। अझ साना ब्याङ्कहरू माइक्रो फाइनेन्स कम्पनीहरूले 2 भयो कि अब ब्ल्याकलिस्टेड अलिक ब्याङ्क चाहिँ गयो, धराशायी गयो भन्यो भने जस्तो हुन्छ। कमर्सियल ब्याङ्कलाई 5% एटलिस्ट त्यसरी राख्थ्यो, तर अहिलेको अवस्थामा 5 होइन कि 8, 9, 10% भन्दा पनि बढी तपाईँको तलको सानो ब्याङ्कहरूमा, कमर्सियल ब्याङ्कमा पनि 5% भन्दा त्यसरी माथि जाने हुँदाखेरि यसलाई रिसाइकलको कुराहरू चाहे क्रपमा होस् चाहे अन्य व्यवसायमा होस्, मैले भन्छु त्यसको व्यवसायको पनि बिजनेस प्लानहरू मिट हुन सकेन, के भयो मन्दी विभिन्न सर्कलले गर्दाखेरि उसको भयो भने साइकल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि पोर्टवेको कुरा नयाँ चिज उहाँले भन्नुभयो, अहिले 1 नम्बर अथवा कोशी प्रदेशले एउटा सम्झौता पनि गरिसकेको छ त्यो विभिन्न ठाउँमा, जस्तो अब त्यहाँदेखि विराटनगरदेखि भेडेटारसम्म, विराटनगर त्यो के अरे देखि धरानसम्म, त्यसरी त्यो खालको एउटा चाहिँ अहिले भर्खरैको लगानी सम्मेलन पश्चात चाहिँ सम्झौता पनि गरेको हुनाले यस्तो चिजहरू नयाँ चिज आइरहेको जस्तो हामी यो चन्द्रगिरी हिलमा पनि देखिरहेछौँ त्यो कुराहरू। त्यस्तै चिजहरू नयाँ टेक्नोलोजीहरू हुँदाखेरि ब्याङ्कहरूलाई त अब ऋण दिनुपर्ने, लिक्विडिटी थुपारेर पनि राख्ने कुरा भएन। र अर्को कुरा मैले ओनरसिपको कुराहरू गरेँ र त्यो सङ्घ संस्था जस्तो लघुवित्त संस्थाहरूको उदाहरण दिँदाखेरि अहिलेसम्म लघुवित्त संस्थाहरू थियो 37वटा संस्था, हुन त पहिले अब त्योभन्दा पनि ज्यादा दिएको थियो, पछि छानिएर 37वटा संस्था दूरदराजको सङ्घ संस्थाहरूलाई वित्तीय मध्यस्थता ऐन अन्तर्गतको अर्ध वित्तीय कारोबार गर्नको लागि इजाजत नेपाल राष्ट्र ब्याङ्कले दिँदा तिनीहरूलाई 72 सालसम्म राष्ट्र ब्याङ्कले के अरे ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गत आऊ भनेर त्यसरी एउटा आह्वान गर्दाखेरि धेरैजसो त्यो सङ्घ संस्थाहरू आइसक्दाखेरि तिनीहरूलाई 25% जति दिएको थियो। सुरुमा 50 पनि दिएको थियो के अरे पार्टनर जो चाहिँ आफै प्र्याक्टिसनर संस्थाहरू थियो, अहिले 25% सम्म त्यसलाई झारेको थियो। त्यसलाई पनि कि यो 10मा झारिया हो कि त्यो 2% 1%मा ल्याएको हो, त्यो कुराहरू बुझ्न यहाँ गाह्रो भयो अलिकति। यो ऐनले चाहिँ अलमल कि त अब 73को हामीलाई प्रिन्ट जम्मै पनि आफूहरू पनि ल्याएन, हेर्न पनि हेरेको छैन, 73को जम्मै बुँदा हुनु पर्यो। र अहिले हामी संशोधनमा राखेको कुन कुन बुँदाहरू चाहिँ एज it is गर्नै पर्ने बुँदाहरू यहाँ आएको छ। त्यसकारण त्यो चिजहरू कम्पेरिटिभली हेर्नको लागि एउटा त्यो उपलब्ध गराउँदा दफावारमा मिलाउँदाखेरि सहज हुन्छ। अरू चाहिँ हाम्रो राष्ट्रिय के अरे अर्थ मन्त्रालयको सहसचिवहरू उहाँहरू त हुनु नै हुन्छ, केही कुराहरू दिनु नै होला। र मोटामोटी मैले अलिकति माइक्रो फाइनेन्सको कुराहरू गरेँ डी क्लासवालाको, जस्तो यसले सर्वसाधारणलाई बचत चाहिँ गर्न पाउँदैन, त्यसले चाहिँ यो चाहिँ हाम्रो बाफियाले यसलाई चाहिँ राखेको अवस्था जस्तो उसको आफ्नो सदस्य बाहेकको अन्यलाई सर्वसाधारण बचत गर्नु हुँदैन भनेर यसको नेटवर्क संस्थाले ब्याङ्कर्स एसोसिएसन, माइक्रो फाइनान्सको ब्याङ्कर एसोसिएसनले हामीलाई फिडब्याक दिएको छ कि हामीले पनि बचत गर्न सर्वसाधारणको बचत डिपोजिट लिन पाउनुपर्छ। अर्को कुरा बचत आफ्नै सदस्यको पनि बचत गर्दाखेरि यसलाई मुद्दती बचत चाहिँ गर्न पाउँदैन, टर्म बचत जस्तो त्यसरी लामो चाहिँ गर्न पाउँदैन, एउटा त्यो प्रावधान उसले पाउनुपर्छ भनेर भनिएको छ। अर्को कुरा कर्जा असुलीको कुराहरूमा जसरी अरूलाई यो ऐनले यहाँ दिएको छ, हुन त सबै बैंक वित्तीय संस्था सबैलाई लागू हुने भयो, राहदानीदेखि लिएर अन्य प्रक्रियाहरूमा जे जे रोका गर्नुपर्ने त्यो सबै उसको सुरक्षणहरू त रोका गर्नुपर्ने कुराहरू धितोहरू रोका गर्नुपर्ने छँदैछ, अन्य चिजहरू नेपाली नागरिक अन्य चिजहरू सबै गर्नुपर्ने यो चिज चाहिँ डी क्लासमा चाहिँ नभएको भन्ने कुराहरू यहाँहरूले ल्याउनु भएको छ। र मोटामोटी यति नै हो। Thank you.
असल अभ्यासहरू राख्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ परिभाषाको उपदफा 2 को क झमा चाहिँ एउटा पूर्वाधार विकास ब्याङ्क भन्ने चाहिँ छुट्याएको छ, त्यसमा चाहिँ त्यो राख्नुपर्ने। अरू सबै आएको छ, पूर्वाधार विकास ब्याङ्क भन्ने त्यो चाहिँ कुनै कारणले टाइप गर्दै छुटिएको हुनसक्छ। अनि अब त्यही अब उपदफा 2 कै क ब 1 मा थप गर्नुपर्ने चाहिँ बायोलोजिकल एसेट के अरे एनएफआरएस होस् या इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डमा होस् या एनएफआरएस, बायोलोजिकल एसेटलाई जैविक सम्पत्ति पनि भनिन्छ। जैविक सम्पत्ति पनि ब्याङ्कको कोल्याटरल हुने हुनाले त्यो जैविक सम्पत्ति पनि यहाँ क्वालिफाई गरिदिनुपर्छ। र यसमा चाहिँ अझ हाम्रो नेपाल सरकारकै निकाय पनि छ यो लेखामान बोर्ड, उहाँहरूसँग सल्लाह गरेर पनि यसलाई चाहिँ यो राख्नुपर्ने अवस्था चाहिँ छ। बायोलोजिकल एसेट भन्नाले वनस्पति, पशुपक्षी जस्ता सम्पत्तिलाई सम्झनुपर्छ भनेर यो राख्नु जरुरी छ। किनभने हामीले लेखामान प्रचलित नेपाल स्ट्यान्डर्ड लेखामान अनुसार पनि यसलाई मिलाउनु पर्ने चाहिँ देखिएको छ। अब दफा 39 को उपदफा 1 को खण्ड ब र जलाई चाहिँ मर्ज गर्नुपर्छ, त्यो एउटै छ, ब र जमा चाहिँ कुरै एउटा भएको हुनाले त्यसलाई मर्ज गर्दा राम्रो हुन्छ ब र जलाई चाहिँ। त्यस पछाडि दफा 39 को उपदफा 3 मा चाहिँ को खण्ड ख 1 थप गर्ने, किनभने यो दस्तावेज चाहिँ अहिले के हो भने विकास मैत्री पनि आओस् ऐन भन्ने पनि हो। मान्य संसद मान्य ज्यूहरूको चाहिँ यो त्यो भावना देखिन्छ यसमा। त्यसले गर्दाखेरि के यसमा के थप्दा राम्रो हुन्छ भने कृषि क्षेत्रमा 5 वर्ष माथिको लिज सम्झौता धितोमा राखी कर्जा दिने भन्ने व्यवस्था भयो भने लिज फाइनेन्सिङलाई पनि अलिकति एग्रिकल्चरमा ठुल्ठुलो जग्गाहरू लिजमा लिएर, जुन हाम्रा बाँझा जग्गाहरू छन् त्यो लिजमा लिएर त्यो लिज सम्झौतालाई चाहिँ कोलाटरको रूपमा लिएर ब्याङ्कले फाइनेन्स गर्ने वातावरण पनि बनाउनु जरुरी छ। त्यो एउटा थप्न पाए यो चाहिँ अलि डेभलपमेन्ट मैत्री हुन्छ। त्यसको अर्को एक्जाम्पल चाहिँ के भने ब्याङ्कहरूले अहिले कर्जा दिने ठाउँ नपाएर हिजो मात्रै अस्ति मात्रै हजुरहरूले पनि सुन्नु होला, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले झन्डै 15 करोड चाहिँ राष्ट्र ब्याङ्कलाई जरिमाना तिर्यो यो कृषि सेक्टरमै उसको सर्ट कमिङ्स भएर। त्यस कारणले गर्दाखेरि हामीले त्यो दायरा पनि बढाउनु पऱ्यो। त्यसले गर्दाखेरि लिगल इन्फ्रास्ट्रक्चर कानुनी संरचना नबनाइकन ब्याङ्कहरूले लगानी गर्दैन, किनभने त्यो डिपोजिटको पैसा सुरक्षित गर्नु पनि पर्ने अवस्था छ। अनि दुई खमा चाहिँ त्यहाँ ख दुईमा चाहिँ ख एक थप गर्ने, ख दुईमा चाहिँ नेपाल सरकारले प्राथमिक प्राप्त क्षेत्र कृषि, पर्यटक र ऊर्जा चाहिँ छ अलरेडी। अझ यसलाई क्वालिफाई गर्न सडक, सुरुङ मार्ग, पोर्टवे जस्ता पोर्टवे तथा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अन्य खास क्षेत्रहरूमा कर्जा दिने भनेर राखियो भने अहिले निजी क्षेत्र बाटोमा पनि जान्थ्यो होला, सुरुङ मार्गमा पनि जान्थ्यो होला, पोर्टवे पनि अहिले यो वातावरण मैत्री र यो सानो सहरलाई अथवा चाहिँ कन्जस्टेड सहरलाई चाहिँ मैत्री हुन्छ भन्ने चाहिँ सुनिएको छ र काहीँ काहीँ अभ्यास पनि भएको छ। यसको अभ्यास धेरैतिर हुन थालेको छ। त्यस कारणले यो कुरो राखियो भने चाहिँ निजी क्षेत्र चाहिँ आउँथ्यो ब्याङ्कमा र कानुनले पनि क्वालिफाई गरे हुन्थ्यो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सडक, सुरुङ मार्ग र पोर्टवे पनि एउटा थप्न पाए यो विकास मैत्री डकुमेन्ट अझ राम्रो हुन्छ होला कानुन भन्ने कुरा हो। अनि त्यस्तै दफा 50 को उपदफा 1 को खण्ड ख चमा चाहिँ एउटा थप गर्ने, त्यसैलाई चाहिँ कृषि, पर्यटन, ऊर्जा, सडक, सुरुङ मार्ग, पोर्टवे तथा नेपाल सरकार राजपत्रमा सूचना प्रकाशित गरी तोकिएका अन्य खास क्षेत्रहरू भनेर त्यहाँ थपियो भने त्यो माथिकै कुरोलाई चाहिँ यहाँ मतलब यसलाई चाहिँ जस्टिफाई गर्नु पनि सजिलो हुन्थ्यो। त्यसै दफा 55 को उपदफा 8 मा एउटा थप गर्नुपर्ने चाहिँ के छ भने लिखत पछाडि चाहिँ लिखत पछाडि भन्ने एउटा वर्ड छ, एवं कृषि कर्जाको हकमा बाली चक्र बमोजिम बुझाउनु पर्ने सावा ब्याजको समय तालिका। अहिले कसरी चाहिँ किसानले चाहिँ कसरी ब्याङ्कको लोन तिर्ने भन्ने कुरो कहीँ लेखिएन, राष्ट्र ब्याङ्कको डकुमेन्ट पनि छैन, ऐनमा पनि छैन। त्यसैले क्रप साइकल बाली जस्तो धानमा ऋण लियो भने कहिले तिर्ने त भन्दाखेरि फागुन चैततिर, किनभने त्यतिखेरसम्म पाकिसक्छ, उसले बजारमा लगिसक्छ। त्यो क्रप साइकलसँग म्याच गरिएन र कहीँ लेखिएन भने के भयो, ब्याङ्कहरू बरु जरिमाना तिर्छन्। कृषि क्षेत्रमा जान चाहिँ त्यति खुसी भएर जाँदैन एउटा खुसी। त्यस कारणले ब्याङ्कहरू पनि जाने वातावरणका लागि क्रप साइकलसँग चाहिँ यो म्याच गर्नुपर्छ है सावा ब्याज भन्ने कुरा लेखियो भने त्यही किसिमले कृषि कर्जा ब्याङ्कहरू दिनलाई अलिकति उत्साहित हुन्छन् कि भन्ने छ। अघि उहाँ सरले भन्नुभएको कुरोमा दफा 57 को त्यो नियमित भन्ने शब्दै ठिक छ। पोस्ट डिस्बर्समेन्ट हुनसाथ तुरुन्तै हामीले कर्जा सदुपयोग त निरीक्षण गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले 6 महिना अर्धबार 6 महिनाको चाहिँ क्यापिङ नराखौँ, त्यसले चाहिँ हाम्रा कर्जाहरू झन् असुरक्षित हुने, बरोवरले त्यो पैसालाई साइफनिङ गर्ने अथवा दुरुपयोग गर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जे छ नियमित भनेको छ त्यही नै ठिक छ। यिनै कुराहरू भन्दै अरू धेरै कुराहरू उहाँबाट आएको हुनाले मैले चाहिँ यति नै कुराहरू राखेँ मान्यज्यू।
नेपाल सरकारले त्यही पर्पसलाई प्रयोग गर्ने भनेर भनियो भनेदेखि त ब्याङ्कहरूले बेच्नै सक्दैनन् त्यो। भनेपछि त ब्याङ्क्सहरूले यस्तो खालको प्रोजेक्ट्सहरू फाइनेन्स गर्न उनीहरू इन्करेज पनि नहोला। म किन फाइनेन्स, लोन मेरो जाँदैछ, पैसो मेरो जाँदैछ, अनि त्यो लोन चाहिँ फेल भयो, प्रोजेक्ट फेल भयो भने म त्यो कोलाटरल बेच्नै सक्दिनँ भनेदेखि म किन फाइनेन्स गर्ने भन्ने किसिमको चाहिँ नि डिसइन्सेन्टिभ ब्याङ्कहरूलाई हुने भएको हुनाले यहाँ पनि प्रचलित कानुनमा जेसुकै भए तापनि हदबन्दीभन्दा माथिको जुन नेपाल सरकारले एप्रुभल दिएको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नि यदि लिलाममा गयो भने यो चाहिँ नि लागु नहुने भन्ने किसिमको व्यवस्था हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि यो अहिले प्र्याक्टिसमा चाहिँ नि यो नियमावलीमा संशोधन गरेर ल्याइ नै राखेका छन्। अझै बोर्ड मिटिङहरू, कमिटी मिटिङहरू अहिले चाहिँ नि यो भिडियो कन्फरेन्सबाट होइन, यो डिजिटल च्यानलबाट चाहिँ नि मिटिङहरू भइ नै रहेका चाहिँ छन्। त्यसलाई चाहिँ जसरी मिटिङ यसरी चाहिँ नि मिटिङमा चाहिँ राख्न सक्ने भन्ने खालको एउटा प्रावधान हालियो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो nice to have kind of comment भयो यो चाहिँ। अर्को चाहिँ नि यो दफा 49 दफा 49मा चाहिँ नि commercial bank, development bank, finance companies र माइक्रो फाइनेन्स र अहिले पूर्वाधार विकास ब्याङ्कले पनि के के काम गर्न पाउने भनेर चाहिँ नि त्यहाँ लेखिएको छ। अब मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अलिकति मसिनो किसिमले यसलाई रिभिजिट गरेर अलिकति रिराइटिङ गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने कतिपय त्यहाँ चाहिँ नि कन्ट्र्याक्सनहरू छन्, ओभरल्यापिङ छन्, माथि पाइन्न भनेको छ, तल पाइन्छ भनेर भनेको चाहिँ छ होइन। अब जस्तो कि हाइपोथेसन लोनकै सम्बन्धमा डेभलपमेन्ट ब्याङ्कहरूले पाइन्न भनेको चाहिँ छ, फेरि फेरि उता गएर फेरि होइन पारिपासु गरेर गर्न मिल्ने पनि भनेर भनेको चाहिँ छ। त्यस कारण यो 49(1) को हरेक पोइन्टमा चाहिँ नि म गइनँ होइन, त्यो टाइम कन्ज्युमिङ पनि हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने दफा 49 यो सुरुमा जुन 58 सालमा चाहिँ नि कति 58 होइन 62-63मा जुन बेलामा ड्राफ्टिङ भयो त्यसपछि यो खासै चलाइएको छैन जस्तो लाग्छ। यसलाई चाहिँ नि रिभ्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा। अर्को चाहिँ नि यो चाहिँ यो चाहिँ नि मैले दफा 49को चाहिँ भने। अर्को चाहिँ नि यो दफा यो दफा 2 को बमा, दफा 2 को बमा अहिलेकै ऐनमा परिवारको चाहिँ व्याख्या परिभाषा दिएको छ र परिवारको परिभाषा दिँदाखेरि त्यहाँ सञ्चालक भनेर ल्याएको, सञ्चालक होइन। दफा 2 को अहिले साबिकमै पनि दफा 2 को बमा चाहिँ नि सञ्चालक परिवार भन्नाले सञ्चालकको पति वा पत्नी, छोरा, बुहारी, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफूले पालन पोषण गर्न पर्ने दाजु, भाउजू, भाइ बुहारी र दिदी बहिनी सम्झाउनुपर्छ भनेको छ। अहिले संशोधनमा चाहिँ नि सो शब्दले विवाहित महिलाको हकमा निजको सासू ससुरा समेतलाई जनाउँछ भनेर पनि चाहिँ नि परेको छ। तर यहाँ मैले भन्नु खोजेको चाहिँ नि यहाँ चाहिँ नि सञ्चालकको भनेको छ, परिवार भनेर सञ्चालकको कुरा गरिरहेको छ। तर ऐन हामीले पढ्यौँ भने परिवार त सञ्चालकको मात्रै कुरा छैन, त्यहाँ पदाधिकारीहरूको छैन। पदाधिकारी भनेको सञ्चालक पनि हो, ब्याङ्कको सिइओ पनि हो, सिनियर म्यानेजमेन्टका मान्छेहरू पनि हुन्, होइन, तिनका सेयरधनीका कुराहरू पनि छन्। त्यस कारणले यहाँ चाहिँ नि यो अहिलेकै भइरहेकोमा चाहिँ नि यो पुरानोमा पनि हामीले सुझाव दिएका थियौँ, यो हटेन्छ पुरानो संशोधनमा पनि। र अहिले चाहिँ नि मेरो विचारमा यहाँ सञ्चालक भन्ने शब्द हटाएर अब प्राकृतिक व्यक्तिको भनेर थप्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर सञ्चालक भन्ने शब्द चाहिँ यहाँबाट चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि दफा 18 मा सञ्चालकको अयोग्यता भन्ने चाहिँ छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालकको अयोग्यता भन्ने छ। त्यसको ङमा ब्याङ्क तथा वित्तीय संस्था वा कुनै पनि निक्षेप सङ्कलन गर्ने तथा बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बालवाला वा कर्मचारी भनेर भने। अब निक्षेप सङ्कलन गर्ने संस्था भनेपछि भनौँ न सहकारी पनि भयो। ल सहकारीको सञ्चालकलाई ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक नबनाउने अन्डरस्ट्यान्डेबल। अर्को एउटा कुनै ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक छ, त्यही मान्छे चाहिँ नि त्यही बेलामा अर्को ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन नपाउने अन्डरस्ट्यान्डेबल। तर बिमा कम्पनीको सञ्चालकलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालकमा बनाउँदाखेरि के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ यहाँ? यो किन हामीले यसलाई डिस्क्वालिफिकेसनमा राख्यौँ, मैले चाहिँ बुझ्न सकेको छैन। मेरो विचारमा यो चाहिँ नि बिमा कम्पनीको डाइरेक्टरहरू राष्ट्र के अरे ब्याङ्कको चाहिँ नि मा हुन हुँदैन, के अरे गर्नु हटाउनुपर्छ के अरे जस्तो चाहिँ मलाई लाग्छ। अब यो अर्को चाहिँ नि हुन त यो परिसकेको छ यो उल्लेख्य स्वामित्वको बारेमा। उल्लेख्य स्वामित्वको बारेमा चाहिँ नि दफा 2 को चमा है, दफा 2 को चमा, दफा 2 को चमा चाहिँ उल्लेख्य स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% थियो, अहिले हामीले संशोधनमा 1%मा झारेर चाहिँ छौँ, सोभन्दा बढी सेयर लिएको भन्ने चाहिँ छ। अब यसमा मान्छे बजारमा चाहिँ धेरै नै कन्फ्युजन छ। यो भनेको के हो? व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा भन्ने चाहिँ छ। अब संयुक्त रूपमा भन्दाखेरि त म के बुझ्छु भने लक्ष्मी सर र यहाँ म छु भने लक्ष्मी प्रपन्न निरौला र परशुराम कुँवर छेत्री भनेर एउटै संयुक्त नाम आयो भने संयुक्त भन्ने हामी बुझ्छौँ होइन। तर अब अहिले यहाँ बुझाइ चाहिँ नि बजारमा चाहिँ नि विभिन्न खालका टिप्पणीहरू पढ्दाखेरि चाहिँ नि यो त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नि सेयरधनीलाई ल तिमी त फलानासँग मिलेका छौ नि त, त्यसैले तिमीहरू त एउटै हो नि त तिमीहरू, त्यस कारणले तिमीहरू उल्लेखित समितिभित्रै पऱ्यौ भन्ने किसिमको चाहिँ नि आउँछ यो भनेर भनिएको चाहिँ छ है। तर मेरो पोइन्ट चाहिँ नि अब मान्यज्यूहरूलाई यसमा अझ स्पष्टता ल्याउनुपर्छ जस्तो लाग्छ भने अलिकति स्पष्टता ल्याइदिए भइहाल्यो। तर यसमा चाहिँ नि लक्ष्मी सर र मेरो जोइन्ट नेम भयो भने त र 1% नाग्यो भनेदेखि त उल्लेखित स्वामित्व भएको व्यक्ति भइहाल्यौँ हामी। अथवा म र मेरो कुनै एउटा कम्पनीसँग मिलेर मैले जोइन्ट नेममा बनाएँ भने पनि उल्लेखित स्वामित्वमा भयो 1% नाग्ने बित्तिकै, 1% र 1% नाग्ने बित्तिकै। तर परिवारको कुरा म मेरो र मेरो परिवारको जोइन्ट नेममा छैन भने त्यो उल्लेखित स्वामित्वमा पर्नुपर्ने हो कि, मलाई त्यस्तो लाग्छ। यदि म र मेरो श्रीमतीको मिलाएर जोइन्ट नेम छैन, संयुक्त नाममा छैन, मेरो र मेरो श्रीमतीमा कुनै कम्पनीमा 1% नागेको छ भनेदेखि चाहिँ नि हामी दुईजना चाहिँ उल्लेखित स्वामित्व पर्नुपर्ने हो जस्तो लाग्छ। यसको स्पिरिट हेर्दाखेरि लक्ष्मी सर र म जोइन्ट हुँदाखेरि हुने भने श्रीमान र श्रीमती त एउटै हो नि होइन।
त्यस कारणले गर्दाखेरि यसलाई पनि उल्लेख्य स्वामित्वभित्रमा आउनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ नि उस भइसकेको कुरा भयो। अब संशोधनमा परेको र मेरो चाहिँ नि टिप्पणी चाहिँ नि यो थ एक थ यो मैले यहाँ टिपिनँ क्यारे, प्रस्तावित थ एक नै होला यो, होइन 2 को थ एक हो क्यारे,
दफा 39 होला, दफा 49 होला,
होइन दफा 49 होइन। यो मैले यो एक ठाउँमा चाहिँ यो दफा यो उसमै पनि दफा 52मै जस्तो लाग्छ मलाई। यो एक ठाउँमा चाहिँ नि दफा 52मै हेरौँ है त, म दफा 52 हेर्न जाउँ हो एकछिन है, म अलिकति चाहिँ दफा 52मै जाउँ। दफा 52मै अहिले हामीले यहाँ संशोधन ब्याङ्क तथा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भनेर दफा 52को 1मा भनिएको छ। अब यो भनेको दुई किसिमका मान्छेहरूलाई लोन दिन पाइएन। एउटा चाहिँ नि आफूसँग सम्बद्ध व्यक्ति है, व्यक्ति भनेपछि प्राकृतिक व्यक्ति पनि पर्यो र प्राकृतिक व्यक्ति पनि पर्यो र त्यो संस्था पनि पर्यो होइन, आर्टिफिसियल पर्सन पनि पर्यो। त्यस कारणले त्योसँग सम्बद्ध व्यक्तिलाई लोन दिन पाइँदैन भन्ने छ। अब यसमा पनि धेरै कन्फ्युजन छ बजारमा, यसलाई अलिकति स्पष्टता ल्याउनु पर्ने भन्ने छ। अब मैले चाहिँ कसरी बुझाएको छु भने सम्बद्ध व्यक्तिको डेफिनेसन छ त्यहाँ होइन, सम्बद्ध व्यक्तिको डेफिनेसन चाहिँ छ त्यहाँ, आफूसँग सम्बद्धलाई लोन नदिने भनेर भन्ने छ। तर बजारमा बुझाइ के छ भने चाहिँ नि सम्बद्ध व्यक्तिलाई भनेपछि त कुनै पनि सम्बद्ध व्यक्तिलाई लोन दिन पाइएन भन्ने बुझाइ चाहिँ छ। यसमा अलिकति स्पष्ट ल्याउनुपर्छ भने स्पष्ट ल्याउनुपर्छ होला। तर दोस्रो खण्डमा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भनेको छ। अब कुनै ब्याङ्क भनेको छ, अब ब्याङ्क भनेको त कमर्सियल ब्याङ्कको दफा 49(1) अनुसार हो, वाणिज्यिक ब्याङ्क हो। त्यसकारण यहाँ कुनै ब्याङ्कमा नभएर ब्याङ्क तथा वित्तीय संस्था हुनुपर्ने हो कि? अब हामीले वित्तीय संस्थाहरूको उल्लेख्य स्वामित्वलाई चाहिँ लोन दिन सक्ने बनाउन खोजेको हो भने चलाउनु परेन। तर ब्याङ्क तथा वित्तीय संस्थाका उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई लोन नदिन खोजेको हो भने हामीले यहाँ ब्याङ्कको सट्टामा दफा 52मा जुन हामी कुनै ब्याङ्कमा भनेका चाहिँ छौँ त्यो ब्याङ्कमा सट्टा ब्याङ्क तथा वित्तीय संस्था हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा। अर्को चाहिँ नि उल्लेख्य स्वामित्वको परिभाषा हामीले हेऱ्यौँ भने उल्लेख्य स्वामित्वमा पहिला 2% थियो, अहिले 1% र 1% भन्दा बढी लोन लिने व्यक्ति र संस्था भनेर परेको छ। व्यक्ति र संस्था उल्लेख्य स्वामित्व भएकोमा हाम्रो परिभाषा व्यक्ति र संस्था। यहाँ चाहिँ नि कसलाई लोन दिन नपाउने भनेको छ भने कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई लोन दिन नपाउने भनेर भनेको छ। भनेपछि संस्थालाई दिन चाहिँ पाइयो। यसको अर्थ हामीले भन्न खोजेको के हो, हामीले गर्नु खोजेको के हो? अब मानिज्यूहरूले गर्न खोज्नु के गर्न खोज्नुहुन्छ होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको हामी आर्टिफिसियल पर्सनलाई के अरे प्राकृतिक पर्सनलाई मात्रै लोन नदिने हो भनेर, अनि यो कसैले पनि हो नि होइन। म ए भन्ने ब्याङ्कमा छु, बी भन्ने ब्याङ्कको उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई पनि मैले लोन दिन पाइनँ होइन। अब होइन व्यक्तिलाई मात्रै लोन नदिने हो भनेदेखि त केही गर्न परेन। तर बजारमा चाहिँ के चाहिँ छ कन्सर्न देखाइएको छ खास गरेर बिजनेस कम्युनिटीबाट भनेदेखि त यो त हुँदै हुँदैन होइन, यो त हुँदै हुँदैन। यो त ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयर लिने बित्तिकै हामीले लोनै नपाउने भन्ने पनि केही हुन्छ र भन्ने किसिमको कुराहरू आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसमा अब व्यक्ति मात्रै हो भनेदेखि ठिकै छ, होइन व्यक्तिलाई पनि लोन दिने होइन, संस्थालाई पनि लोन दिने होइन भनेदेखि यसलाई चाहिँ नि हामीले प्रस्ट्याउनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ नि यो मा। अब मलाई लाग्छ
यो सम्बद्ध व्यक्तिको बारेमा पनि राम्रै रिभ्यू हुनुपर्छ जस्तो लाग्छ।
यसमा हाम्रो पहिला त एकदमै सानो थियो,
सानो डेफिनेसन थियो सम्बद्ध व्यक्ति भनेको। पहिला चाहिँ नि के थियो, पहिलाकोमा त सम्बद्ध एकदम डेफिनेसन चाहिँ नि एकदम सिम्पल थियो। पहिलाकोमा चाहिँ सम्बद्ध व्यक्ति भन्नाले ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा निजको परिवारको उल्लेख्य स्वामित्व रहेको कुनै फर्म, कम्पनी वा संस्था वा त्यस्तो फर्म, कम्पनी वा संस्थामा उल्लेख्य स्वामित्व रहेको कुनै व्यक्ति, फर्म यो भन्ने थियो। अब अहिले यसलाई चाहिँ एक्सपान्ड गरेर 17-18वटा चाहिँ नि यसमा एक्सपान्ड गरिएको छ। अब यसमा कतिपय चिजहरूलाई चाहिँ नि हामीले प्रस्ट्याउनु पर्ने चाहिँ छ। अघि मैले यहाँ थ एक भनेको थिएँ। थ एकमा यहाँ थ एक यो 7 नम्बरको खण्ड थको है, सिरियल नम्बर 7 खण्ड थमा थ एक भनेर थपिएको थियो र थ एकमा धितो भन्नाले ऋणीले ब्याङ्क वा वित्तीय संस्थाबाट लिएको कर्जाको सुरक्षण बापत ब्याङ्कलाई भन्ने छ। यो ब्याङ्कलाई मात्रै भन्ने बित्तिकै त कमर्सियल ब्याङ्क मात्रै बुझिन्छ। त्यस कारणले यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्था हुनु पर्यो, यहाँ चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्था हुनु पर्यो यो थ एकमा है। त्यसपछि यो सम्बद्ध व्यक्तिमै गएँ। अब सम्बद्ध व्यक्तिमा चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक प्रमोटर हुने बित्तिकै उसले 1000 किताब मात्रै किनेको छ भने पनि ऊ चाहिँ सम्बद्ध व्यक्ति भयो र सम्बद्ध व्यक्तिलाई चाहिँ नि हुने बित्तिकै अब लोन सोन नपाउने, अब के के चाहिँ त्यसका इम्प्लिकेसन्सहरू चाहिँ छन्। त्यसमा यसलाई हामीले रिभिजिट गर्नुपर्छ जस्तो मैले इक्जाम्पलको रूपमा चाहिँ नि क नको सम्बद्ध व्यक्तिको क नको 1 नम्बरमा संस्थापक भनेको छ। यस्तो होइन कि ल 1% भन्दा सेयर धनी सेयर होल्ड गरेको अथवा 2% सेयर होल्ड गरेको अथवा 5% सेयर होल्ड गरेको होइन कि संस्थापक नै। र मलाई as far as I'm concern संस्थापना गर्दाखेरि चाहिँ नि संस्थापक हो, तर once the company is up and running त्यो त अरू सेयर धनी जस्तै भइसक्यो भन्छु म चाहिँ नि। यसलाई धेरै डिस्टिङ्ग्विस गर्नुपर्छ जस्तो लाग्दैन यो सानो सेयरधनीहरूलाई। त्यस्तै गरेर 4 नम्बरमा ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा एकजना सञ्चालक मनोनित गर्ने हटाउने अधिकार भएको फर्म, कम्पनी वा संस्थामा कम्तीमा 10% स्वामित्व भएको फर्म, कम्पनी वा संस्था वा त्यस्तो फर्म, कम्पनी वा संस्थाको सञ्चालक पदाधिकारी त ठिक छ, त्यसको सेयरधनी पनि भनेपछि ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा एकजना सञ्चालक मनोनित गर्ने अथवा हटाउने अधिकार भएको फर्म, कम्पनी वा संस्थामा त्यस्तो संस्थामा 10% सेयर स्वामित्व भएको कुनै अर्को फर्म, कम्पनी वा संस्था छ भने अर्को कम्पनी त्यो कम्पनीको फर्म, कम्पनी, संस्था त सञ्चालक छ, त्यो कम्पनीको सेयरधनी पनि सामान्य सेयरधनी होला, सानो होल्डिङको सेयरधनी होला। त्यस कारणले यो सेयरधनीलाई कि त हामीले यति पर्सेन्ट सेयर होल्ड भएको भनेर भन्नु पर्यो, होइन भने यो सेयरधनी चाहिँ हामीले हटाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसपछि मैले यो इक्जाम्पलको रूपमा चाहिँ मात्रै मैले यो भनिरहेको चाहिँ छु। एकल वा संयुक्त 12 नम्बरमा अघि पनि हामीले यो छलफल गरिरहेका चाहिँ थियौँ, संयुक्त रूपमा भनेपछि जोइन्ट नाम नै होला। अब अर्को एउटा 13 नम्बर छ, ब्याङ्क वा वित्तीय संस्थाको 1% भन्दा कम सेयर स्वामित्व भए तापनि कम्तीमा एकजना सञ्चालक वा पदाधिकारी मनोनित गर्ने व्यक्ति पनि सम्बद्ध व्यक्तिमा पर्यो। अब मलाई लागिरहेको छ 1% पनि सेयर होल्डिङ भएको मान्छेले त्यसले कसरी सञ्चालक नियुक्ति गर्ला र त्यसले, होइन? 1% होल्डिङ भएको मान्छेले सञ्चालक उसैले चाहिँ उसैको कारणले गर्दा सञ्चालक नियुक्ति गर्ने खालको त मलाई त त्यस्तो हो जस्तो चाहिँ नि मलाई चाहिँ नि लाग्दैन। यो चाहिँ त्यसैले यो सम्बद्ध व्यक्तिको जुन डेफिनेसन छ 19वटा बुँदामा, यसमा चाहिँ नि हामीले रिभिजिट गर्नुपर्छ जस्तो मलाई चाहिँ नि मैले चाहिँ नि यहाँहरूसँग राखेँ। अर्को चाहिँ नि दफा 14को 3, दफाको 14को 3मा इन्डिपेन्डेन्ट डाइरेक्टरसँग सम्बन्धित कुरा छ। यो कम्तीमा एकजना महिला सहित भन्ने शब्दहरू चाहिँ छ यहाँ। अब मैले चाहिँ यसमा के भने पहिला चाहिँ कम्तीमा एकजना चाहिँ नि इन्डिपेन्डेन्ट डाइरेक्टर हुनुपर्छ भन्ने थियो पहिलाकोमा। कम्तीमा एकजना भनेपछि त बढी बढी पनि इन्डिपेन्डेन्ट डाइरेक्टर राख्न पाइयो नि त, होइन? अब अहिले चाहिँ के भयो भने एकजना महिला सहित दुईजना भनेर भन्यो, होइन? भनेपछि त बढाउन पाइएन, होइन? त्यो रेस्ट्रिक्टेड भयो, होइन? मेरो विचारमा चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्था र रकेट साइन्स त होइन, होइन? रकेट साइन्स त होइन, तर चाहिँ नि अलिकति टेक्निकलिटिजहरू चाहिँ छ। अब ब्याङ्क इन्डियन इक्जाम्पल्सहरू हेऱ्यौँ भनेदेखि त इन्डियन ब्याङ्क्सहरूमा धेरै इन्डिपेन्डेन्ट डाइरेक्टर्सहरूले नै डोमिनेट गरेका छन् त्यहाँका बोर्डहरू, र चेयरम्यान पनि इन्डिपेन्डेन्ट डाइरेक्टर नै चेयरम्यान हुनुपर्छ भन्ने छ क्यारे त्यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि अनि फेरि हाम्रो अर्को एउटा दफामा दफा 2 को कमा चाहिँ नि महिला सेयरधनीको व्यवस्था भएको हुनाले एकजना महिला समेत चाहिँ नि सेयरधनी के अरे यतिजना बोर्ड डाइरेक्टर हुनुपर्छ भनेर 2 कमा भनिसकिएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो 14(3 मा चाहिँ नि मेरो विचारमा चाहिँ नि यो चेन्ज नगर्यो भने हुन्छ कि, अथवा दुईजना मात्रै, एकजना सट्टा दुईजना मात्रै भए हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यो दफा 14 को 3। दफा 18 को 1 को कमा यो मिनिमम एज त 25 वर्ष छ, म्याक्सिमम एज 70 वर्ष उमेर ननागेको भनेको छ। मलाई के लाग्छ भने यसमा यो एक्जिक्युटिभ पोजिसन होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको डाइरेक्टर एक्जिक्युटिभ पोजिसन होइन। एक्जिक्युटिभ पोजिसनमा समय हद चाहिँ चाहिन्छ। यसमा चाहिँ नि एक्जिक्युटिभ पोजिसन नभएको हुनाले डाइरेक्टरहरूमा चाहिँ यो 70 वर्ष अथवा अप्पर लिमिट चाहिँ चाहिँदैन जस्तो लाग्छ। अहिलेमा छैन, अहिले संशोधनमा परेको छ, यो चाहिँ पर्दैन, पर्नु पर्दैन, यो राख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। जस्तो यो राष्ट्र ब्याङ्कै सञ्चालकहरूको चाहिँ अप्पर लिमिटको चाहिँ छैन त्यहाँ, होइन, त्यो नन एक्जिक्युटिभ पोजिसन हो, होइन। त्यस कारणले यो जरुरी छ जस्तो मलाई लाग्दैन जस्तो लाग्छ। त्यस्तै गरेर यो दफा 18 को 1 को च, दफा 18 को 1 को च, दफा 18।
लाई पनि बोलाएर छलफलमा राख्ने नै छौँ र चाहिँ 22 जनाले 127वटा चाहिँ संशोधन हाल्नुभएको छ। अब संशोधनकर्ता साथीहरूको पनि कुरा हामी सुन्ने नै छौँ। अब राष्ट्र ब्याङ्क र चाहिँ ब्याङ्कर्सका चाहिँ साथीहरू होइन, वित्तीय संस्थामा काम गर्ने साथीहरूलाई पनि बोलाएर हामी सबैको सुझाव चाहिँ लिने नै छौँ। मैले चाहिँ यति कुरा राखेँ र मैले थप नानीज्यूहरूले आज कुरा राख्न खोजे जस्तो मलाई लागेन। सायद चाहिँ मलाई पनि लागेको छ, अलिकति हामी अध्ययन गर्न पनि बाँकी नै छ यसमा। र हामी आज चाहिँ फेरि आज हाम्रो